बंद करो मत द्वार दया का, दे दो उसको सहारा। ओ आ, दीप दया के जलाते चलो, दीप दया का जलाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, उसके गले से लगाते चलो, उसके गले से लगाते चलो। छाया है पशु और अंधेरा, भटक गया है दिशाएं। मानव दानव व्यथा दानव, किसको व्यथा सुनाए। धरती को स्वर्ग बनाते चलो, धरती को स्वर्ग बनाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। ज्योति से जो प्यारा, ओ प्यार के मोती लुटाते चलो, प्यार के मोती लुटाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। ज्योति से ज्योति जगाते चलो, ज्योति से ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। आशा टूटी।
जङ्घामा पाए जङ्घामा हान्छ, छातीमा पाए छातीमा हान्छ, गदा युद्ध लड्न तिमीलाई जानेको छ। मैले पनि एउटा यो भोकको युद्धको तिमीलाई मर्ममै स्पष्ट गर्ने गरी हान्ने गरी भन्छु है। ओहो डराइहाल्नु भयो भीमसेन त थर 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 पिपलको पात कापे जस्तै। के हो हजुर भने त के भन्नु थाहा छ? लाटा उल्लु चराले पनि खाँदैन एकादशीमा त। थाहा छ के भनेको छ? यदि स्वर्गो त्रिस्तस्ते नरको दुष्टैव च। यदि तपाईँलाई पछि स्वर्गको अभिष्ट इच्छा छ भने नरकको दुष्टबाट नरकको वासबाट टाढा रहनु छ भने हे भीमसेन तपाईँले चराको उदाहरण दिन्छु। एकादशीमा चराले पनि तपाईँले खानु भएन भने अलिकति बचत हुन्छ, एक छाक त्यो दानमा जान सक्छ, फुड डेफिसिट भएका खाद्य सङ्कटवालालाई काम लाग्न सक्छ। अब त थाहा छ तेस्रो विश्वयुद्ध भयो भने तपाईँहरूले देखाउला नदेखाउला, खानाको अनाजको लागि हुँदैन युद्ध, क्षेप्यास्त्र आकाशको लागि हुँदैन, आकाश त सबै विजय भइसक्यो, पानीको र अन्नको लागि हुन्छ। थाहा छ? अब खोसेर खान थालिसक्यो पानी र अन्न खोसेर खान थाले मान्छे अहिले नै। अब 10 वर्षपछि के होला पाटनमा, सहरमा, काठमाडौँमा पानी थोपो पाइन्छ? अहिले नै मुर्दनलाई पानी छैन, अन्न पनि त्यस्तै हो, ऊर्जा कहीँ छैन, अरूले कोटा सात समुद्र पारबाट आएर। अब त विचार बानी बसालौँ। हेर्नुहोस्, मैले एकादशीको कुरा मैले एउटा योभन्दा अगाडि एक महिना अगाडिको कथामा पनि भनेको थिएँ। 42 दिनमा हाम्रो चाहिँ नि यो यो मांसपेशीले खाना माग्दैन 3 दिन, 14 तिहा 42, 14 दिनमा आउँछ एकादशी। हाम्रो विज्ञान कति धर्मशास्त्र विज्ञानमय छ। मैले यो चर्चा अघिल्लोमा जो आउनु भएको थियो तपाईँहरूले सम्झनु भएको होला, मैले यो अहिले दोहोऱ्याएँ होइन, समय अब सुई 12 बज्न आँटिसकेको छ। अब भीमसेनले चाहिँ नि अब महाबुद्ध पितामह चाहिँ नि व्यासजीको यस्तो कुरा सुनेर अलिकति आफ्नो इन्द्रियलाई दमन गर्ने प्रयत्न गर्नुभयो र अब हजुरले भने जस्तै गर्छु म भन्ने प्रण गर्नुभयो, प्रयत्न गर्नुभयो है। व्यासजी के भन्नुहुन्छ भने हेर्नुहोस्, वैदिकहरूले, मानव धर्मीहरूले खास गरी चाहिँ नि अब वैदिक धर्मी भए पनि कलियुगमा यो चाहिँ अलिकति सक्दैनन् गर्न, सुख चाहिँ चाहन्छन् बढी धारालाई। अनन्त धारामा मैले त्यसको महत्त्व लेखेको थिएँ। मैले आजभन्दा 5-7 वर्ष 10 वर्ष जति नै अगाडि, अहिले पनि खोज्यो भने त्यो पाइन्छ र शास्त्रमा त्यो लेखेको छ भविष्य पुराणमा है। अब त्यस्तो 30 पृष्ठ एकादशीमा चाहिँ नि तपाईँले आधा घन्टा 15 मिनट 10 मिनट अब सत्सङ्ग गर्नुभयो, हरिनाम सङ्कीर्तन सुन्नुभयो भने पनि 1 करोड गाईदानको फल मिल्नेछ। अब अन्य एकादशी पनि कम चाहिँ छैनन्, कृष्ण र शुक्ल बराबरी हुन्। पुरुषोत्तम मास पर्दा 2 थपिन्छन्, 24मा 26 हुन्छ। आजको निर्जला एकादशी हुँदै हो। अब आज अलिकति चाहिँ अब यो तिथि मितिको इत्यादि हिसाबले द्वादशी पूर्णता प्राप्त गर्ने भएको हुनाले आज परेको छ। त्यो वैष्णवहरूको स्मार्तहरूले हिजै मनाउँछन् है। अब यसको विवादमा जानुपर्ने कुरै भएन। यहाँ शास्त्रमा के लेखेको छ भने खासमा चाहिँ द्वादशीलाई नै एकादशी भनिन्छ। भविष्य पुराणमा अहिले हामीले पारायण गरेको भने त्यही बताएको छ। अब द्वादशीमा स्नान गर्नुपर्ने हुन्छ। जल, सुवर्ण इत्यादि द्विजातिको यथाविधि असल ब्राह्मणलाई यथाविधिले दान गर्नुपर्ने हुन्छ र ब्राह्मणलाई
पाप गरुको हरिले हामीलाई क्षमा गरो। कञ्चन थालिया कपुर र बत्ती पानीका पछुवा भाँती भाँती फुल चढाऊ पाउ हरिको कृष्ण कन्हैयाको।
सर्वे श्रोतार सावधानतया शृण्वन्तु श्री हरे नमः। एकादशीको यथामति महत्व, त्यसको वर्षा, अमृत वर्षा, नैमिषारण्य सुत शौनक संवाद हामीलाई थाहा छ। एकादशीको प्राय संवाद चाहिँ श्रीकृष्ण भगवान र युधिष्ठिरको रहने क्रममा आजको एकादशीको संवाद चाहिँ पाँच पाण्डवका श्री भीमसेन र आफ्ना पितामह व्यासजीको छ। भगवान व्यासले धेरै पुराणहरू रचना गर्नुभयो। भागवत त हामीलाई थाहै छ, 18औं पुराण। वेद वेदाङ्गका कुरा त कति गर्ने यहाँहरूमा थाहा छ। अब कुन्ती आदि गरिएका आमाहरू र बुहारीहरू लगायत सबै एकै ठाउँमा पाँच पाण्डवहरू भइरहँदाखेरि अब एकादशीमा चाहिँ खास गरी शास्त्रले बताएको रहेछ खाना खानु हुँदैन, व्रत बस्नुपर्छ भन्ने कुरा। यस्तो सत्सङ्गको चर्चा भइरहँदाखेरि भीमसेनलाई चाहिँ अलिक गाह्रो पर्दो रहेछ। अब भीमसेनले चाहिँ अलिकति खानालाई अलि नसक्ने क्या, भने धेरै खाने खाइ खाइ राख्नुपर्ने, हामी जस्तै जति खायो नि हामी अगाउने, आज खायो भोलि खायो पर्सि खायो, कति किलो खाइयो होला अहिलेसम्म चामल उत्पादन छैन, सानेपामा घरै घर छ। धानको पहिले यहाँ कत्रो लाग्थ्यो, कुसुमतिर कत्रो धानको खेत। अहिले त अन्नपात चाहिँ भगवान श्री मोदीले कोटामा पठाउँछन् चामल, होइन? जय हो। अब वृकोदर जल, वृक नाम गरेको वायु मुस्लो उठ्दो रहेछ भीमसेनलाई। खाएन भने तपाईँ हामीलाई जस्तै ग्यास्ट्रिक बढ्ने रहेछ। वृक उदर, वृक नाम गरेको बादरले वायुले उदर भनेको पेटलाई एकदमै चाहिँ नि उकुस मुकुस गराउने र खाइरहनु पर्ने। हाम्रो शरीरमा मेटाबोलिजम भन्छ, पाचन शक्ति, त्यसमा चाहिँ अग्नि हुन्छ क्या, जठराग्नि भन्छ त्यसलाई, जठराग्नि।
तपाईँले पकाउनुहुन्छ मजासँग भान्सामा, तर पकाउने फेरि चाहिँ त्यो भित्र अर्कै छ क्या, त्यसलाई के भन्छ अरे, के भन्छ? जठराग्नि। त्यसले पचाएन पकाएन भने फेरि हाम्रो त्यो खाना तपाईँले जति कुकरमा सिटी लाउनुहोस् नि, it doesn't matter क्या, त्यसले कामै गर्दैन। पकाउने को छ? अग्नि छ, त्यसलाई जठराग्नि भनिन्छ। त्यो जठराग्निले के गर्छ थाहा छ? तपाईँ हाम्रो हाई पावरले खोलेको ग्यासले भन्दा पनि कडा चाहिँ त्यो अग्नि निकै ठुलो हो, मापन नै गर्न नसकिने त्यस्तो अग्नि ज्वाला बालिरहेको हुन्छ। त्यो अग्निले के गर्छ? पृथक कीटम पृथक रसम, के गर्छ? त्यसले पकाउँछ। तपाईँले होटलमा देख्नुभयो होला के के पकाएर चाहिँ त्यो बाफ चाहिँ एकातिर लाग्छ, भित्रभित्र त्यति पाक्छ, नडडिकन पाक्छ होइन, पिठो मुछेका डल्लाहरू देख्नु भएको छ। आगो के हुन्छ? त्यहाँ पानी आफै हुन्छ। त्यसै कारण खाना खाँदाखेरि तपाईँले पानी धेरै खाइरहनु पर्दैन। त्यसलाई चाहिँ खाना खाँदाखेरि तपाईँले पानी धेरै हाल्नुभयो भने त्यसलाई के हुन्छ? त्यो झ्वाइँ पानी हुन्छ। झ्वाइँ पानी भनेर थाहा छ? मलाई त थाहा छ, तपाईँहरूलाई किन थाहा नहुनु? झ्वाइँ पानी हुन्छ। अनि त्यो खाएको खानालाई चाहिँ नि अग्नि निम्छ, पानी हालेपछि के हुन्छ? अग्नि कम हुन्छ, क्षमता पचाउँदैन। अनि के के थरी रोग लाग्छ, डायरिया फायरिया, विज्ञानले अनेक भन्छ अहिले त है, थाहा पनि छैन सबै। अब त्यो जठराग्निले हामीलाई चाहिँ के गरिरहेको हुन्छ? पचाइरहेको हुन्छ। त्यसैले तपाईँले अब कथा त लम्ब्याउनु घटाउनु बढाउनु सकिहाल्छ, कति सुन्ने, सुन्नु पर्यो सत्सङ्ग, कथा पनि पर्यो। तपाईँले खाना खाँदाखेरि पानी खानु हुँदैन, खानुपर्छ एक दुई घोटका, अब दुध चाहिन्छ, दाल के के छ, रसिलो त चाहिन्छ, तर फटाफट पानी खाने बानी छ, उभिएर खाने बानी छ, खाना खाना साथ पानी खाने बानी छ, त्यो सबै रङ हो क्या, हुँदैन खाना। खाना खाएको 2 घन्टासम्म त्यो खाना पच्नलाई टाइम लाग्छ र ब्लडमा गएर त्यो इन्सुलिन बन्नको लागि चाहिँ तपाईँलाई 2 घन्टा समय लाग्छ। त्यस कारण खाना खाएको 2 घन्टा सकिन्न भने गर्मी टाइममा अब 1.5 घन्टाभित्र चाहिँ नखानुहोस्। अनि खाना खाँदै हुनुहुन्छ 10 बजे भने तपाईँले 8:30 बढीमा 9 बजीदेखि नै पानी रोक्नुपर्छ शरीरमा, त्यसलाई आवश्यक चाहिँदैन, त्यसले भित्रै तयार गरे आउँछ है। अब भीमसेन र वृकोदर भनिन्छ उनको।
से लगाते चलो, उसके गले से लगाते चलो, ज्योति से ज्योति जगाते चलो, ज्योति से प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राहों में आए जो दीन दुखी, के उसे से लगाते चलो, सबके गले से लगाते चलो। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे श्याम। राधा रानी को जय, ज्ञानदाता गुरुदेव को।
भक्त र भगवानको सत्सङ्ग कथाहरू यो आज बिहानैदेखि हाम्रो चलिरहेको छ। हिजो पनि थियो नित्य सत्सङ्ग र हाम्रो 3-4वटा टेलिभिजन हामीसँग आबद्ध छ। जय बागमती टेलिभिजन दिनेश कट्टेलजी, हामी सबैले यसको अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नमन गरौँ उहाँलाई सबैलाई। र यो कार्यक्रमको झलक सम्पूर्णमा गइरहेको छ संसारभरि नै। अब तपाईँ हामीले घरमा बसी बसी जसरी मोबाइल खेलाउँछौँ, जसरी घरमा एक अर्कामा कुराकानी गर्दाखेरि हामीलाई फेसबुक नभई भएको छैन, यस्तो सत्सङ्गको कार्य पनि अरूलाई देखाउनु राम्रो हुन्छ। झुटमुट गोप्य सूचनाहरू नचाहिने कामहरू चाहिँ देखाउन भर्सक गर्नै नपरोस्। एकादशी व्रतीले त गर्नै हुँदैन। यस्ता कुरा प्रचार गर्नुभन्दा पनि हामी खटेर लागेका छौँ। जय बागमती टेलिभिजन, अर्को बागमती टेलिभिजन, अर्को बौद्ध सञ्चार, अर्का अर्का धेरै टेलिभिजनहरू हामीसँग छन्। नियमित पत्रिका प्रकाशनहरू पनि नियमित छन् र आजै पनि एकादशीको सन्दर्भमा 3-4वटा पत्रिकाहरूले एकदम स्थान महत्त्व दिएका छन्। सबैप्रति म नमन गर्दछु। आम सञ्चारप्रति हामी वर्षौँ वर्ष लागे अनुसार चाहिँ हाम्रा कुराहरू सबैले ध्यान दिएर प्रसारण गरिरहेका छन् र हामी सबैले प्रार्थना गरौँ, हाम्रो निरन्तर यहाँ आइरहेका जय बागमती टेलिभिजनका दिनेश कटेलजी जो अहोरात्र खट्नुहुन्छ र खास गरी अब उहाँ हिजो पनि एकादशी मान्नुभयो, केही खानु भएन, आज पनि एकादशी पानी बाहेक चाहिँ केही खानुहुन्न। यस्ता साधकहरूलाई हामीले नमन गर्नुपर्छ क्या। हामीले नमन गर्ने भनेको साधकलाई नै हो। हामी गफ गरिरहेका छैनौँ, विश्वास।